रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेपाली महिलाहरूको महान पर्व हरितालिका तीज आजदेखि सुरु भएको छ। पर्वको पहिलो दिन आज घर घरमा मिठा मिठा परिकार बनाएर दर खाने गरिन्छ। आज दर खाएसँगै 4 दिने तीज पर्व सुरु हुन्छ। माइतीले चेलीबेटीलाई बोलाएर दर खुवाउने चलन छ। भोलि दिनभर निराहार व्रत बस्नुपर्ने भएकाले आज आडिलो खानालाई दरको रूपमा खाने गरिन्छ। महिलाहरूले वर्ष दिनभर आफूलाई परेका दुःख, पीर र मर्कालाई पोख्ने पर्वका रूपमा समेत तीजलाई उपयोग गर्ने गरेका छन्। पशुपतिनाथ मन्दिरको पूर्वी मूल ढोका 15 वर्षपछि खोलिने भएको छ। महिलाहरूको महान पर्व हरितालिकाको अवसरमा दर्शन गर्न आउने भक्तजनका लागि सहज बनाउन पूर्वी ढोका पनि खोलिने पशुपति क्षेत्र विकास कोषले जनाएको हो। पशुपतिनाथका मूल भट्ट परिवर्तन गर्ने 2065 को घटनापछि पूर्वी ढोका बन्द रहेको थियो। यसैगरी यो वर्ष कोटेश्वर, तिनकुने, सिनामङ्गल क्षेत्रबाट आउने भक्तजनका लागि तिलगंगा पर्यटक टिकट काउन्टर क्षेत्रबाट प्रवेश गरी राम मन्दिर, आर्यघाट क्षेत्र हुँदै पूर्वी ढोकाबाट पशुपतिनाथ मन्दिर प्रवेश गर्ने व्यवस्था मिलाइएको पनि कोषले जानकारी दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवासहित काङ्ग्रेस पदाधिकारीसँग नागरिकता विधेयक र निर्वाचन तयारीका बारेमा जिज्ञासा राख्नुभएको छ। दोस्रो पटक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा नागरिकता विधेयक अड्किरहेका बेला राष्ट्रपति भण्डारीले प्रधानमन्त्री देउवासहित काङ्ग्रेसका पदाधिकारीलाई छलफलका लागि बोलाउनु भएको हो। छलफल क्रममा प्रधानमन्त्री देउवाले अघिल्लो सरकारले ल्याएको अध्यादेशकै आधारमा नागरिकता विधेयक ल्याएको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले आसन्न निर्वाचनको तयारी र सुरक्षाका बारेमा पनि जिज्ञासा राखेको नेताहरूले बताएका छन्। यसैबीच प्रधानमन्त्री सहित काङ्ग्रेसका नेताहरूसँगको छलफलपछि राष्ट्रपति भण्डारीले एमाले नेताहरूलाई पनि शीतल निवास बोलाउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष सुभाष नेम्वाङ लगायतका नेताहरू शीतल निवासमा पुग्नु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले नेकपा एमालेको सहमतिमै सरकारले नागरिकता विधेयक ल्याएको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा नागरिकता विधेयक 2079 माथिको छलफलमा भाग लिँदै गृहमन्त्री खाँडले एमाले अध्यक्ष केपी ओलीसँग छलफल गरी सहमतिमै सरकारले सो विधेयक अघि बढाएको दावी गर्नुभयो। उहाँले प्रतिपक्षीको परामर्शमा आएको विधेयक भएकाले संसदको दुवै सदनबाट पारित गराइएको जिकिर गर्नुभयो। उहाँले सो विधेयक केपी ओली नेतृत्वको अघिल्लो सरकारले ल्याएको विधेयक र अध्यादेशमा आधारित रहेको पनि समितिलाई जानकारी दिनुभयो। कानून, न्याय तथा संसदीय विधेयकमा के के राख्ने भन्ने विषयमा छलफल गर्न सरकार खुल्ला रहेको बताउनु भएको छ। तर दुवै सदनबाट यो अधिवेशनबाटै विधेयक पास गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमाथि प्रतिनिधि सभामा भएको सैद्धान्तिक छलफलमाथि उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री बन्दीले विधेयक संसदको सम्पत्ति भएको धारणा राख्नुभयो। अदालतको अवहेलना सम्बन्धी मुद्दामा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनलाई 7 दिनभित्र जवाब दिन सर्वोच्च अदालतले आदेश जारी गरेको छ। नर्भिक अस्पतालले सार्वजनिक जग्गा मिचेर निर्माण गरेका भनिएका संरचना हटाउने महानगरपालिकाको कदम विरुद्ध दायर रिटलाई लिएर गरेको टिप्पणीका कारण बालेन विरुद्ध अदालतको अवहेलनाको मुद्दा परेको थियो। अधिवक्ता दीपकराज जोशीले मेयर शाह विरुद्ध सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा दायर गर्नुभएको थियो।
प्रतिनिधि सभा अन्तर्गत समानुपातिक तर्फको निर्वाचनमा भाग लिन निर्वाचन आयोगमा 76वटा दलका 68वटा निवेदन परेको छ। आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ भाग लिनका लागि विभिन्न 76वटा दलबाट 68वटा निवेदन परेको जानकारी दिनुभयो। आउँदो मङ्सिर 4 गते हुने चुनावका लागि निर्वाचन आयोगले निर्वाचन आचार संहिता सार्वजनिक गरेको छ। आज राजपत्रमा प्रकाशित भएको आचार संहिता आयोगले निर्णय गरेको दिनदेखि लागू हुनेछ। आयोगले केन्द्रमा निर्वाचन आयुक्तको नेतृत्वमा केन्द्रीय आचार संहिता अनुगमन समिति र हरेक जिल्लामा जिल्ला आचार संहिता अनुगमन समिति गठन गर्ने जनाएको छ। निर्वाचन आयोगका साथै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, कानून, गृह र सञ्चार मन्त्रालयका सचिव स्वत अनुगमन समितिमा रहने व्यवस्था छ। आचार संहितामा राजनीतिक दल, सरकार, सुरक्षा निकाय, चुनावमा खटिने कर्मचारी, सञ्चार माध्यम र नागरिकले पालना गर्नुपर्ने विषय समेटिएका छन्। खास गरी चुनावको समयमा सरकारी स्रोत साधनको दुरुपयोग हुन नदिनका लागि आयोगले कडा खालका प्रावधान ल्याएको छ। निर्वाचन आयोगले आउँदो प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य चुनावलाई लक्षित गरी मतदाता नामावली अद्यावधिक कार्यक्रम सुरु गरेको छ। आयोगमा सङ्कलित मतदाता विवरणलाई हिजो वडा स्तरमा प्रकाशन गराइएको र अब तोकिएको प्रमुख अधिकारीले नाम दर्ता दाबी विरोधका कार्यक्रम सञ्चालन गर्ने निर्वाचन आयोगले जनाएको छ। अब मतदाता नामावलीमा त्रुटि भए सच्याउने, झुटा विवरण दिई नाम लेखाइएको भए प्रक्रियागत रूपमा निवेदन दिई हटाउन लगाउनुको साथै एकै व्यक्तिको एक वा एकभन्दा बढी ठाउँबाट नामावली सङ्कलन भएको भए हटाइनेछ। झुटा विवरणबारे प्राप्त उजुरीमाथि सम्बन्धित मतदातालाई सफाईको मौका पनि दिइनेछ। नामावलीमा अद्यावधिक कार्य सम्पन्न गरी यही भदौ 24 गते आयोगमा विवरण पठाउन भनिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले त्रिभुवन विश्वविद्यालय त्रिवीको समस्या समाधान गर्न रुलिङ गर्नुभएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद प्रदीप ज्ञवालीले त्रिभुवन विश्वविद्यालयमा भएको तालाबन्दी लगायतका विरोध कार्यक्रमहरूले विश्वविद्यालयका शैक्षिक एवं पठनपाठन प्रभावित भइरहँदा समेत सरकार मौन रहेको भन्दै ध्यानाकर्षण गराउनु भएको थियो। त्यसपछि सभामुख सापकोटाले सांसद ज्ञवालीले उठाएका कुरामा सभाको ध्यानाकर्षण भएको भन्दै त्यसको समाधान गर्न सरकारलाई निर्देशन दिनुभएको हो। आफूहरूमाथि भौतिक आक्रमणको खतरा रहेको भन्दै त्रिभुवन विश्वविद्यालयका उपकुलपति, शिक्षा अध्यक्ष तथा रजिस्ट्रारले निजी सुरक्षा अधिकृत PSO माग गरेका छन्। त्रिवी उपकुलपति कार्यालयद्वारा गृहमन्त्री समक्ष पेश गरिएको एक निवेदनमा तीनैजना त्रिवी पदाधिकारीलाई दैनिक फोन गरी धम्क्याउने, गाली बेइज्जती गर्ने, सडकको बीचमा बसी आक्रमण गर्ने शैलीमा प्रस्तुत हुने, प्रचलित कानूनले निषेध गरेका शब्दहरू प्रयोग गरी मोबाइलमा सन्देश पठाउने तथा कार्यालयमा प्रवेशमा अवरोध गर्ने काम निरन्तर गरिएको उल्लेख छ। पत्रको बोधार्थ प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति र शिक्षा मन्त्री तथा विश्वविद्यालयका सहकुलपतिलाई समेत दिइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठसँग नेपालका लागि कतारका राजदूत युसुफ बिन मोहम्मद अल हैललले शिष्टाचार भेट गर्नुभएको छ। आज मन्त्रालयमा भएको भेटमा उहाँहरूबीच नेपाल र कतारबीच पर्यटन प्रवर्धनमा हुन सक्ने सहकार्यका साथै दुई देशबीच रहिआएको द्विपक्षीय सम्बन्ध, आपसी हित र चासोका विषयमा कुराकानी भएको मन्त्रालयले जनाएको छ। नेपाल सरकार र विश्व ब्याङ्कबीच 10 करोड अमेरिकी डलर अर्थात् झन्डै 3 अर्ब नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सम्झौतामा हस्ताक्षर भएको छ। नेपालको हरित उत्थानशील र समावेशी विकासका लागि यो ऋण सम्झौता भएको हो। यसमा नेपाललाई हरियाली, जलवायु उत्थानशील र समावेशी विकासतर्फ अग्रसर हुन सहयोग गर्ने प्रस्तावित बजेट सहयोग कार्यक्रमको लक्ष्य रहेको छ। सम्झौतामा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालय अन्तर्गतको अन्तर्राष्ट्रिय आर्थिक सहयोग समन्वय महाशाखाका सहसचिव ईश्वरी प्रसाद अर्याल र माल्दिभ्स, नेपाल र श्रीलङ्काका लागि विश्व ब्याङ्कका सञ्चालन प्रबन्धक लाडा स्ट्रेल्कोभाले हस्ताक्षर गर्नुभएको छ।
कर्णाली प्रदेशमा थपिएका माओवादी केन्द्रका दुई मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। आज प्रदेश प्रमुख तिलक परियारले आर्थिक मामिला तथा योजना मन्त्री कृष्ण शाह र जलस्रोत तथा ऊर्जा विकास मन्त्री रातो कामीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। र प्रहरीले विभिन्न अनुमति सेन्चुरी फुड प्याकेजिङ एन्ड प्रोसेसिङको नाममा विभिन्न ब्रान्डको लोगो राखेर, माफ गर्नुहोला, पुनः यसलाई सुन्नुहोस्। प्रहरीले बिना अनुमति सेन्चुरी फुड प्याकेजिङ एन्ड प्रोसेसिङको नाममा विभिन्न ब्रान्डको लोगो राखेर चामल बिक्री गरेको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 9 शनिहाट घर भई हाल काठमाडौँको छाउनी बस्ने 27 वर्षीय एसर अग्रवाल र ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 5 पातले घर भई हाल काठमाडौँको कुलेश्वर बस्ने 27 वर्षीय बालकुमार भन्ने लाल बहादुर बस्नेत रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो।